पत्रकार रवि लामिछानेलाई प्रहरीले नियन्त्रणमा लिएपछि पत्रकार प्रेम बानियाँले यस्तो लेखेका छन्। आज हामी यही न्युज अपडेटको साथमा उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। पत्रकार शालिग्राम पुडासैनीले आफूलाई रवि लामिछानेसहित तीनजनाले आत्महत्या गर्न बाध्य बनाएको भन्ने भिडियो सार्वजनिक भएपछि प्रहरीले बिहिबार नै तिनैजनालाई पक्राउ गरेको छ। न्युज 24 टेलिभिजनका पत्रकार रवि लामिछाने, युवराज कणेल र नर्स अस्मिता कार्कीलाई प्रहरीले बिहिबार नै पक्राउ गरेको छ। पक्राउ परेका तिनैजनालाई गए राति नै चितवन ल्याइएको छ। रवि लामिछाने पक्राउ परेपछि पत्रकार प्रेम बानियाँले यसो भनेका छन्। रविजी प्रकरणमा प्रचलित कानुनको सम्मान गर्दै नम्बर 1, आत्महत्या गरेको मान्छेको पकेटभित्रको मोबाइलमा रहेको भिडियो एडिटेड भर्सनमा सार्वजनिक गर्ने कुन प्रहरी अधिकारी हो? उसलाई कारबाही गर्नुपर्छ कि पर्दैन? यो त अनुसन्धानको विषय थियो र प्रहरी अधिकारी बाहेक अरू कसैले यो सार्वजनिक गर्नै सक्दैन, मिल्दैन। यदि अपराध पुष्टि भयो भने मात्रै प्रहरीले यसलाई सार्वजनिक गर्न पाउने अन्तर्राष्ट्रिय प्रचलन किन भुलियो? कुल 23 मिनेटको भनिएको भिडियोमा खोइ बाँकी भिडियो? अरू पनि त आरोपित हुन सक्छ। नम्बर 2, भोलि कोही कसैले कथम कदाचित प्रधानमन्त्री ओली, प्रचण्ड र देउबाका नाममा तिम्रा कारण मैले आत्महत्या गरेको हुँ भनेर पासो लगायो भने उहाँहरू जेल जानु पर्छ कि पर्दैन? नम्बर 3, जनहित सम्बन्धी कार्यक्रम प्रसारणको अन्तिम तयारीमा रहेका बेला एउटा पत्रकारलाई कार्यक्रम नै प्रस्तुत गर्न नदिई केवल 1.5 घण्टा अघि टेलिभिजन स्टेसनबाट पक्राउ गर्दा के त्यो न्यायिक हुन्छ? जबकि उसले सार्वजनिक रूपमा भनिसकेको छ, यदि म दोषी ठहरिए कानुन बमोजिम कारबाही भोग्न तयार छु। भोलि फेरि कसैलाई यस्तै पर्यो भने? नम्बर 4, नेपाली पत्रकारितामा यो ग्याङफाइटको इतिहासले नेपाली समाजलाई अलि तल गिराएको छ। यसमा हावी अतिवाद र रविजी विरोधी र समर्थकले समाजको रङ कुरूप देखिएको छ। अब एउटा बिन्दुमा हामी सबै मिलौँ। पत्रकारिता अब सूत्रभन्दा माथि आयो। कृपया सबैले बुझौँ, के यी प्रश्नहरू गलत छन्? अब दुनियाँ साँगुरो भइसक्यो। हामी न्यायका निम्ति जहाँसुकैबाट बोल्न तयार छौँ। कृपया रविजीलाई अति देवत्वकरण र अति राक्षसीकरण नगरौँ। संयमतापूर्वक सम्मानित अदालतको निर्णयको प्रतीक्षा गरौँ। यो खबरप्रति तपाईँको अमूल्य सल्लाह, सुझाव अनि विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यस्तै नयाँ ताजा खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हामी सधैँ तपाईँसँगै रहनेछौँ। धन्यवाद।